यति फुल लगाइदिएपछि त मेरो कान्छीमा यहाँ नि फेरि चटक्कै माया मारेर गइदिन्छन्। हेलो।
चुप्पा खाइदिनु त, उता उता हेर।
ए फुल माया, ए फुल माया।
पछि चाहिँ नमस्ते, back to my new video.
फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video.
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि।
हामी पनि सन्चै आरामै छौँ।
सो फाइनली गाइज, म चाहिँ क्रेजी साथीको घर नै आइसकेँ। देख्न सक्नुहुन्छ, साथीभित्र होला, म साथीलाई बोलाउँछु। हेलो। होइन, घरमा त कोही छैन नि, के हो? म त आयो क्या। ओ ल, यता हो, यता
जस्तो लाग्यो यार।
कहाँ? ए, यहाँ रहेछ। अघिदेखि खोज्दा खोज्दा। के छ? ओ
ओहो मेरो साथी,
के छ? धेरै दिनपछि भेट भयो।
थट तरिका चस्मा लगाउँदा त कस्तो भ्यापीवाला फिल आउने के, सानोतिनो मान्छे चिन्दै नचिन्ने यार।
लगभग लगभग एक वर्षपछि भेट भयो।
मेरो अपोइन्टमेन्ट आयो।
ओके, साथीको चाहिँ फोन आयो।
हेलो सर, म बिजनेसको यता केसमा घरमा हो।
साथी एकछिन फोनमा व्यस्त।
हजुर हजुर।
तपाईँलाई चाहिँ आन्टी कहाँ जानुभयो भन्दै थियो, आन्टी कहाँ जानुभएको छ भनेदेखि
ए म यस्तो बाटो बसिरहेको छु।
ल आयो भनिदेऊ।
हाई भनिदेऊ, हाई हाई भनिदेऊ न।
खोइ आयो भनेको,
किन मुड छैन के हो आज सानीको?
आयो भनिदेऊ।
हाई भनिदेऊ, दादाको भ्लगमा हाई भनिदेऊ।
लजा कि सानी चाहिँ एकदम लजाउँछ है। म तपाईँलाई चाहिँ हाम्रो साथीको चाहिँ बिजनेस देखाउँछु। यो मेरो साथीको चाहिँ बिजनेस हो, देख्न सक्नुहुन्छ। तर बर्खाले गर्दा साथीको बिजनेस पनि डुबान भयो। फर्सीको मुन्टा थियो कता गयो? फेरि यो चाहिँ मेरो फेभरेट हो क्या, फर्सीको मुन्टा चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। फर्सीको मुन्टा लास्टै फेभरेट हो। म त भात र मलाई दाल पनि चाहिँदैन क्या, भात अनि फर्सीको मुन्टा भयो भने मैले झ्यामझुम हानिदिन्छु, मतलबै लाग्दैन। सागहरू चाहिँ ओभर मनपर्छ। बर्खामा चाहिँ यो पानी माथि आउँदो रहेछ क्या, हुन्छ नि, देख्न सक्नुहुन्छ। यो पानी चाहिँ यहाँ ठ्याक्क माथि आउँदो रहेछ क्या, अलिक ठुलो खोला आयो भने चाहिँ माथि आउँदो रहेछ। त्यही भएर साथीको बिजनेस पनि डुबेको थियो अस्ति, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ अब पानी परेको छैन नि त, बर्खा भएको छैन भन्नाले अहिले पानी कम छ नि त, त्यही भएर यो पानी बढ्यो भने चाहिँ यहाँ माथि आइपुग्छ क्या। आएको यो साथी। यता पुरै फर्सी लाएर रहेछ, देख्न सक्नुहुन्छ फर्सी। यहाँ चाहिँ फुल। कस्तो छ त नि ज्याकेट गाइज, कमेन्टमा भनिदिनु होला।
आकाश,
यो चाहिँ आज भर्खरै।
म बोल्ने सन्तोष सरलाई चिन्छौ?
हजुर
जरे गर्ने म बोल्ने सन्तोष सरलाई
अँ
त्यहाँ गएर नानीलाई दुध लाउनु पर्ने हो कि जरबाट ट्याक्कै त्यो मास मसल जाने ठाउँ नि होइन चोकमा, त्यसको उतापट्टि एउटा फर्को किराना पसल छ नि, हो त्यहाँ सन्तोषले पठाएको भन्ने जाउँ।
जाम्ला अँ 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 ल आउनु त यता ल जाम्ला के तिमी त
के लाग्यो त नानी उता भोकै भयो कि।
तिम्रो बिजनेस यो हाम्रो
अब यसरी देख्दिनँ मैले, मेरो बिजनेस अलिकति डाउन भइरहेको छ अहिले। यो टाइममा चाहिँ मेरो बिजनेसमा अलिकति काँक्रोहरू फलेन कि,
काँक्रो भन्दा पनि
केही फलेको र फलेको छैन, पानी यहाँसम्म आउँछ रहेछ।
यो त फर्सीको होइन र?
त्यो त फर्सीको त यो होला नि,
कुन
फर्सीको बिजनेस त ग्रो अप भइरहेको
फर्सीको बिजनेस साथीको चाहिँ। यो चाहिँ फेरि मलाई दाल पनि चाहिँदैन, मैले त्यत्तिकै हानिदिन्छु कि भात। फर्सीको मुन्टा डेन्जर मनपर्छ कि यो चाहिँ, हेभी मनपर्छ।
हो। मनपर्छ हेर, ठिक ठिकै भएको कि मेरो बिजनेस उहाँबाट यहाँसम्म आएको हेर न।
साथी देखाइदेऊ त, मेरो ज्याकेट देखाइदेऊ त। आज भर्खरै
आज भर्खर किनेको आकाशले ज्याकेट,
यो कति भन्दै थियो दाम?
त्यही 900 रुपियाँमा किनेको रहेछन्।
$900 भन न, $900मा।
$900मा किन्नु भएको छ उहाँले। उहाँभन्दा त मेरो बिजनेस राम्रो देखिरहेको छ हौ।
ब्याक लुक, ब्याक लुक
ब्याक अब मान्छे चाहिँ पल्सर चढ्छ तर ज्याकेट चाहिँ फरारी नै लाउँछ केटाले, जे भने खुसी लाग्छ मलाई।
ड्रिम हो नि त मेरो।
ड्रिम हो। अनि आज तिम्रो कान्छीलाई पनि भ्लगमा ल्याउने सोच थियो त के भयो?
थियो, कारणवश ल्याउन पाइनँ। चस्मा चाहिँ लाउँ न एकचोटि, चस्मा लाउँदा कस्तो देखिन्छ?
हो र यो मेरो चस्मा लगाएपछि त फेरि कसम भनेको है, सक्दैन होला कसैले, सक्दैन, म भनिरहेको छु कि सक्दैन, झन् सक्दैन।
ल सक्दैन, सक्दैन, सक्दैन। ह्यान्डसम रहेछ।
यता हेर त,
मान्छे मार्छ है यो लुक्सले।
भगवान कसम तिमीभन्दा त फर्सीको मुन्टा राम्रो देखियो क्या। सुँगिरहेको केही न केही त्यो के तिमीले सोचे जस्तो चिज होइन कि अरे, हाम्रो घर त्यस्तो फल्दैन।
मैले त्यस्तो सोचेको पनि होइन।
सोच्न सकिन्छ नि त अचेलका मान्छेहरूले।
यो देख्न सक्नुहुन्छ तपाईँले, यो यसलाई चाहिँ हाम्रो नेपालीमा
व्यक्ति बस यसलाई चाहिँ 10 करोडको माल भन्छ यसलाई चाहिँ,
10 करोडको माल। यो चाहिँ यसलाई के भन्छ अरे?
प्योर माल, अर्ग्यानिक, अर्ग्यानिक माल, अर्ग्यानिक प्योर टिटे करेला।
प्योर माल, अर्ग्यानिक तिते करेला भन्छ यसलाई। यसलाई तिते करेला भन्छ भने सर यता आउनुहोस्।
This is फर्सी, यो चाहिँ अलिकति महँगो फर्सी। यता चाहिँ यो के भन्नु होला, यो त हाम्रो होइन है। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फेरि अलिकति
यो चाहिँ फेरि हाम्रै हो। फेरि यदि कसैको गर्लफ्रेन्डलाई चाहिँ फुल गिफ्ट
सरी जापानबाट लिएर आएको यो चाहिँ केबाट भन्छ, जापान, जापान, जापान भन नि त नि, जापान, जापान, यस
जापानबाट लिएर आएको, यो चाहिँ जापानबाट। यदि यो कसैलाई चाहिँ जापानबाट लिएर आएको, यो चाहिँ कसैलाई दिनु पऱ्यो भनेदेखि मैले चाहिँ कान्छीलाई दिन्छु। तिम्रो लागि जापानबाट लिएर आएको।
जापानबाट लिएर आएको अस्ट्रेलियामा तिमीलाई हामीले लगाइदियौँ। बा प्रपोज,
आऊ नि त, आऊ।
यति फुल लगाइदिएपछि त मेरो कान्छीमा यहाँ नि फेरि चटक्कै माया मारेर गइदिन्छन्। हेलो,
चुप्पा खाइदियो नि त, उता उता हेर,
ए फुल माया, ए फुल माया, ल राम्रो देखिन्छ जापानको फुल।
उता हेर्नु नि त। भित्र कान्छीलाई नि भोक लागिसक्यो।
आज नुहाएको हो मैले भन्दै क्यारिङ बोर्ड खेल्न नजाऊ है, पुलिसको गाडी, पुलिसले क्यारिङ बोर्डहरू उठाएर भर्खरै लिएर गएको, क्यारिङ बोर्ड खेल्ने सहित मान्छे लिएर भर्खरै लौ अहिले चोकमा
नुहाएको हो भनिदेऊ त, नुहाएको भनिदेऊ त। होइन होला, क्यारम बोर्ड खेल्दा नि
बाजी साजी खेल्नु अँ त नि, क्यारीमोटले त
क्यारिङ बोर्ड सुद्धा हालेर लिएर गएको क्या,
जुवा खेल्यो होला नि त।
केही नि गर्दैन, जुवा खेल्यो होला।
दुईजना मान्छे र क्यारिङ बोर्ड हालेर लगाएको कि।
जाडो हुन्छ, जापानको फुल एकछिनले एकछिन पनि खपेन। अब जापानको दुध ल्याइदिनुहोस् बल्ल खप्छ।
सो त्यही हो गाइस, हाम्रो पल्सा ह्यान्डसम Pulsa भन्दा नि कम छैन।
Thank you. अब यस्तो, अब तपाईँले जापानको दुध ल्याइदिनु भयो भने चाहिँ सायद अब मेरो नानी धेरै खुसी हुन्छ।
तिमी जापानको दुध खाने कि नेपालको दुध खाने भनेर?
आज आयो भनेर
यो चस्मा चाहिँ कस्तो देखेछ भनिदिनु होला।
कमेन्ट गर्नु, कमेन्ट।
के गर्नु रे? कमेन्ट गर्नु, गरे गर्नु, नगरे नगर्नु, तर कमेन्ट चाहिँ गर्नु। दिनुभएको।
ओके,
दुध मलाई भोक लागिसक्यो भन्दैन,
ढोलाग्याङमा आटिट।
सो एलेक्स सर चाहिँ हाम्रो यहाँ गेम खेल्दै हुनुहुन्छ।
मलाई भोक लागिसक्यो भन्दैन।
उहाँ त तपाईँको भ्लगमा त कुरा छोडिदिनु, मेरै भ्लगमा नि आउनुहुन्न फेरि।
हेलो भनिदेऊ त एलेक्स। हेलो हेलो हेलो
उहाँ मान्छे जाला तर हेलो चाहिँ हुन। उहाँको एटिट्युड भनेको फेरि, उहाँको एटिट्युड अन्ली प्रचण्डे बा,
हेलो भनिदेऊ नि त यता एकचोटि। यहाँ हेर न, फेरि फरारी हानिरहेको छ नि त एलेक्सले, पुरै फरारी।
प्रचण्डे बाको एटिट्युड हो उहाँको फेरि।
सो अब चाहिँ जापानको दुध लिन जानुपर्ने हुन्छ म।
अब जाँच्छु है,
ल तिमी पनि जाने हो कि त्यो
सन्तोषले पठाएर भने म झ्याउन
हो?
काम गर्छु एकछिन।
ओके हजुर, आधा लिटर ए ल। ओके गाइज, एकछिनपछि भेटौँला। म चाहिँ जापानको दुध लिएर आउनुपर्ने भयो सानी नानीको लागि। सो त्यही भएर एकछिनपछि भेटौँला है त। सो जापानको दुध पनि आइसकेछ सानीको लागि। त्यो चाहिँ जापानबाट मगाएको हो। सो के भनौँ,
तपाईँले पहिले यो कुरा भन्नु कि तपाईँले हाम्रो प्यारी कान्छी भाउजूलाई कहिले भेटाउनुहुन्छ?
कान्छी भाउजूलाई चाहिँ म केही वर्षपछि भेटाउँछु है त तिमीलाई।
केही वर्षपछि होइन कि केही वर्षपछि त सब्सक्राइबरलाई भेटाउने हो, सुरुमा त हामीलाई नि भेटाउनुहुन्न।
तिमीलाई म भेटाउँछु, कुनै दिन भेटाउँछु।
के थाहा भोलि होइन दाइ त त्यस्तो हुनुहुन्न, भए पनि के थाहा भोलि पर्सि मन परिवर्तन भएर तपाईँले अर्को रोज्नु भयो भने भाउजू थिम जान परेन कुच्चो लिएर।
मेरो मन एउटै हो, परिवर्तन हुँदैन, होइन?
वाह, ताली बजाउनै पाइनँ।
ताली,
ताली बेबी, ताली बजाइदेऊ, ताली बजाइदेऊ बेबी।
तिमी पनि ताली बजाउँछौ नि त, छिटो ताली बजाउँछौ।
अब दाइ चस्मा लाएर हिरो हुनुहुन्छ।
चस्मा यो चाहिँ फेरि 10 करोडको चस्मा हो, हाम्रो सन्तोष सरको चस्मा हो। यो चाहिँ मैले यसो भिडियो बनाउनलाई चाहिँ मागेर लिएर आएको।
अँ राम्रो देखियो, बच्चादेखि राम्रो हो दाइ त भन्नु।
कस्तो देखेछ भन्नु? बच्चैदेखि
है बेबी
हो भनिदेऊ न, हो भनिदेऊ, हो भनिदेऊ।
हो भनिदेऊ न, हो भनिदेऊ न। अप्पो यस्तो नटी गर्ल।
कपाल तानिदेऊ त, कपाल तान्नु। यस्तो गरिदेऊ, यस्तो यस्तो गरिदेऊ, यस्तो गरिदेऊ त।
माया गर्छिन् है, गर्दिनँ है त्यस्तो। देख्नुभयो, तपाईँले भनेर हुन्छ।
ज्ञानी छ।
माया गर्छिन् मलाई मेरो बहिनीले। आउनु भित्रै जाउँ।
जाऊँ न त। एलेक्स, तिमी त गेम मात्रै खेलेर बस्छौ कि के हो? सो
उहाँलाई पनि स्वागत गरिदिनु।
हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ बाबुको ब्लगमा।
नमस्ते।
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 खै नमस्ते गरेको तिमीले फेरि नमस्ते गर्दै।
नमस्ते भनिदेऊ न, नमस्ते भनिदेऊ दादालाई।
सो यो चाहिँ हिजो साथीको 400K subscriber complete भएको सेलिब्रेसन गरेको थियो यहाँनिर चाहिँ हिजो। अनि एक दुई शब्द जाओस् न त।
भन्नु
मोटी भन्देऊ त।
लाज लाग्छ म त जस्तो क्यामेरादेखि त बोलौँ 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 हुन्छ अरे।
कहाँ?
त्यो के भन्ने, मैले सबैजनाले दाइले सब्सक्राइब गरिदिनु अनि माया पनि गरिदिनु होइन होला?
अँ होइन होला,
किन पर्ने नै हो नि त, अनि उहाँहरूको पनि साथको जरुरत छ त कि छैन र तपाईँलाई?
सब्सक्राइब गर्नै पर्ने हो। हो, ओके छ। सो सबैले मोटी बहिनीले
अनि छ नि त होइन। सबैजनाले सब्सक्राइब गरिदिनु, मेरो बोली नफालिदिनु, सबैजनाले सब्सक्राइब गरिदिनु अनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो सकल पनि पाउनुहुन्छ बेला बेलामा यता भ्लगतिर, त्यही हो।
मलाई चाहिँ फेरि लाज लाग्छ कि, त्यही भएर मैले चस्मा लाउने गर्छु। ल तिमी पनि केही भन्छौ कि एलेक्स? यस्तो छ कि हेलो भनिदेऊ। तिम्रो अहिले मैले मोबाइल गायब हानिदिन्छु होला। सो अनि तपाईँलाई चाहिँ म हाम्रो आन्टीलाई देखाउँछु नि त। हाम्रो आन्टी चाहिँ यहाँनिर
ए नानीलाई यहाँ दुध तताउँदैछु म चाहिँ।
चाहिँ खाजा खानुभयो?
हजुर,
के छ त हजुरको हालखबर?
एकदमै ठिक छ। तपाईँको के छ?
हजुरलाई मैले चाहिँ धेरै दिनपछि लगभग 2-3 महिना भयो आन्टी है नआएको, धेरै दिनपछि चाहिँ आन्टीलाई देखेँ आज।
अँ अँ, भयो भयो। अँ, खुसी लाग्यो।
जोस् राम्रो हुनुहुन्छ। क्रेजी फ्यामिली हाम्रो चाहिँ, क्रेजी परिवार एकदमै सबैजना एकदमै राम्रो हुन्छ। यहाँको अब क्रेजी परिवारको हरेक कुराहरू मनपर्छ मलाई चाहिँ, बोलीचालीदेखि लिएर व्यवहार हुन्छ नि त, सबैलाई माया गरेर बोल्नुहुन्छ। आन्टी पनि, आन्टी त झन् एकदम फ्रेङ्कली हुनुहुन्छ, हो किन भन्नु त?
म त एकदमै फ्रेङ्कली छु, फेरि कुरा राख्न जान्दिनँ, फ्याङफुङ भनिहाल्छु। कसैलाई मनपर्छ, कसैलाई पर्दैन, त्यस्तै हो।
डेन्जर हो आन्टी चाहिँ, मनपर्नेलाई मनपर्छ, नभएदेखि होइन आन्टी?
अँ, त्यस्तै हो।
सो त्यही हो, आन्टीले चाहिँ अहिले नानीको लागि दुध तताउँदै हुनुहुन्छ। अनि म चाहिँ एकछिन
दाइकोमा
तपाईँलाई चाहिँ मेरो भ्लगमा धेरै धेरै स्वागत छ।
Thank you. नमस्ते।
मोटु उस्तै
आउनु त मन थिएन,
नमस्ते भन्यो त्यही पनि आयो क्या।
जबरजस्ती।
जबरजस्ती मैले तानेर लिएर आएको।
अङ्कललाई फोन हाल्यो,
मलाई त्यस्तो भन्नुभएको होइन, त्यस्तो छ्या मलाई त अनि तपाईँले त गाली खुवाउनु हुँदो रहेछ त्यस्तो पाराले त।
अङ्कल म अङ्कललाई फोन हाल्यो
अनि म त्यस्तो होइन।
गाली होइन, तिमीलाई मैले बङ्गुरको मासु
ओए ओ मलाई बङ्गुरको मासु खुवाउनुहुन्छ अरे।
व्रत लिएको मान्छेले क्या खुसी हुनु
कहाँ मैले व्रत लिएको नि, मङ्गलबार मात्रै
होइन? तिमीले त दुधु खायो त, दुधु।
खाएको भनिदेऊ न, खाएको भनिदेऊ न।
दादालाई बाई गर्थ्यो नि त,
बाबालाई दादालाई बाई गरिदेऊ, बाबा भन्नु दादालाई बाई भनिदेऊ।
दादालाई बाई गरिदियो नि त। ल
होइन, म त अहिले आउँछु। ल यतिले हक गर्ने है।
सरिँदै बटारीसित लिन पर्छ नि।
सबैलाई good morning, this is next day. अनि त्यसपछि हिजो सन्तोष हामी अनि भाउजूहरू सबैजना हामी उत्तम दाईको घर गयौँ। अनि त्यसपछि रोशन भाइ पनि थियो, सबैजना भएर रमाइलो गऱ्यौँ। त्यही हो, भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। र बाँकी नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye.